धन्यवाद कार्यक्रम उद्घोषकज्यूलाई। आजको यस 17औं गणतन्त्र दिवस कार्यक्रमको सभाध्यक्ष बागमती प्रान्तीय सभाका अध्यक्ष शालिक थापा मगरज्यू, त्यसै गरी यस कार्यक्रमका प्रमुख अतिथि तथा संगठनका केन्द्रीय प्रवक्ता रिन्चेन तामाङज्यू लगायत देशमा आसीन रहनुभएका केन्द्रीय सभाका सदस्यज्यूहरू, विभिन्न जिल्लाबाट प्रतिनिधित्व गर्दै आजको यस कार्यक्रम स्थलसम्म उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, हाम्रो यो आवाजलाई देश विदेशमा पुर्याउनको लागि सहयोग पुर्याइरहनुहुने विभिन्न अनलाइन मिडियाहरू र यस कार्यक्रममा सुरक्षार्थ खटिरहनुभएका सुरक्षाकर्मीहरू लगायत सम्पूर्ण गणतन्त्र प्रेमी, लोकतन्त्र प्रेमी आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट मंगोल मायाले भरिएको जुझारु क्रान्तिकारी स्यालुट टक्राउन चाहन्छु। जय मंगोल। आज हामी 17औं गणतन्त्र दिवस विशेष समारोहमा छौँ। आजको यो दिनमा नेपालका बृहत नेपाली जनताले स्वतन्त्र पाएको यो ऐतिहासिक दिन, नेपालका आम बृहत्तर नेपाली जनताले जित हासिल गरेको यो विशेष दिनमा यो स्टेजमा रहेर म आदरणीय मङ्गोल प्रेमी महानुभावहरू, लोकतन्त्र प्रेमी महानुभावहरू र देश विदेशमा रहनुभएका सम्पूर्ण लोकतन्त्र प्रेमीहरूमा यो 17औं गणतन्त्र दिवसको अवसरमा धेरै धेरै शुभकामना दिन चाहन्छु। हिजो जस्तै लाग्छ मलाई नेपालमा लोकतन्त्र गणतन्त्र घोषणा भएको। जतिखेर म एउटा हाई स्कुल लेभलमा पढ्दै थियो, मैले रेडियो नेपालमा टेलिभिजनमा समाचार सुनेको थियो, हेरेको थियो कि नेपाल अब लोकतान्त्रिक मुलुक हुँदैछ, नेपाली जनताहरूले अब चाहेको शासन आउँदैछ, खुसी भएको थियो। तर आज लोकतन्त्र घोषणा भएको यो 17 वर्षको टाइम पिरियडमा त्यो दिन घोषणा भएको बुँदाहरू व्यावहारिक रूपमा कतिको लागू भएको छ त्यो कुराहरूलाई पनि हामीले सोच्न सक्नुपर्दछ। किनभने 17 वर्ष भनेको थोरै समय होइन र यो लोकतन्त्र लिएर आउनको लागि तपाईँ हाम्रै समुदायका, तपाईँ हाम्रै अनुहारका बृहत्तर नेपाली जनताका छोराछोरीहरूले रगत बगाएको थियो, पसिना बगाएको थियो। जुनसुकै पक्षबाट अथवा जुनसुकै वेबाट यो लोकतन्त्र घोषणा गरेको भए तापनि आम नेपाली जनताकै सङ्घर्षले स्थापना भएको थियो। मलाई लाग्छ नेपाल एउटा लोकतान्त्रिक गणतान्त्रिक मुलुक हो, तर यहाँ वास्तविक रूपमा अझै पनि हामीले लोकतान्त्रिक शासन पद्धतिको अनुभव गर्न सकेको छैन। किनभने जुन सङ्गठनले र जुन व्यक्तिले सबैभन्दा पहिला यो लोकतन्त्रको आवाज उठाएको थियो, त्यही राजनीतिक शक्ति अथवा सङ्गठन अझै पनि यो नेपालको शासन सत्ता चलाउने त्यो ठाउँसम्म पुग्न सकेको छैन। अझै पनि नेपालको बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूको आवाजलाई उठाउने राजनीतिक सङ्गठनलाई सधैँ ओझेलमै राखिरहेको छ। पहिलो कुरा त नेपालको बृहत जनताहरूलाई यो कुरा पनि राम्रोसँग थाहा छैन कि नेपालमा पहिलो पटक लोकतन्त्रको आवाज उठाउने व्यक्ति अथवा सङ्गठन कुन हो भनेर त्यो कुरा नै थाहा छैन। किनकि नेपाली राजनीतिक बजारमा विभिन्न विभिन्न भिडको कुराहरूलाई सुनेर, विभिन्न हल्लाहरूलाई सुनेर त्यसको पछि नलागिकन नेपालमा असली लोकतन्त्रको स्थापना गर्न चाहेको संगठन मंगोल नेसनल अर्गनाइजेसन मात्रै रहेछ भनेर अबको दिनहरूमा सबैजनाले साथ सपोर्ट दिई हाम्रो संगठनबाट पनि नेपालको राष्ट्रिय राजनीतिक दल बन्नको लागि एउटा वातावरणहरू निर्माण गरिदिनु हुनेछ भन्ने मैले पूर्ण आशा पनि लिएको छु। त्यस कारणले अब मंगोल नेसनल अर्गनाइजेसनलाई नेपालको राष्ट्रिय दल बनाउने र यो देशको शासन शब्द चलाउनको लागि पठाउने त्यो काम आम नेपाली जनताहरूको काँधमा आइसकेको छ। त्यो जिम्मेवारीलाई तपाईँहरूले पक्कै पनि पुरा गर्नुहुनेछ र आउँदो दिनहरूमा हामीले चाहेको जस्तो शासन यो देशमा ल्याउन सकिने त्यो एउटा बाटो तय गर्नको लागि आम जनताहरूले आफ्नो ठाउँबाट भूमिका निर्वाह गर्नुहुनेछ। हामीसँग समयको पनि पाबन्दी रहेको छ। यो कुराहरू जति भने पनि, जति गरे पनि हामीले व्यवहारिक रूपमा काम गर्न सक्यो भने पक्कै पनि हामीले चाहेको जस्तो शासन र हामीले चाहेको जस्तो विकास यो देशमा गर्न सकिने नै छ। अझै पनि हाम्रो प्रमुख अतिथि, विशेष अतिथिहरूको निकै नै महत्त्वपूर्ण सम्बोधनहरू सुन्न बाँकी छ। त्यस कारणले आजको यो विशेष अवसरमा यो 17 गणतन्त्र दिवसको यो माहौलमा मलाई पनि केही विचारहरू राख्ने अवसर दिनुभएकोमा, यो अमूल्य समय दिनुभएकोमा बागमती प्रान्तीय सभा आयोजकको टिमप्रतिमा धेरै धेरै आभार प्रकट गर्न चाहन्छु र तपाईँहरूको माझबाट आगामी दिनहरूको बसाइमा पनि तपाईँ हाम्रो भेटघाट भइ नै राख्नेछ भन्ने एउटा बाचा गर्दै